32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल प्रेजेन्ट्स केही मिठो बात गरौँ। टाइटल स्पोन्सर 32 जडीबुटीयुक्त श्रीकेश hair oil. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
OTT streaming partner Video Pasal. Hospitality partner Siddhartha Hospitality and Business Group. Supported by Digital partner OSR Reality. Production partner DAD Production.
बारामा जन्मिएको दिलजन मन्सुर चाइनामा गएर पढेर आइसकेपछि यो डाक्टर कर्ट सल्भाटोर कसरी बन्यो कि?
जबकि पहिला हजुरको केएफसीमा पनि त्यो पोर्क भन्छ नि, पोर्क लार्डमा, पोर्कमा चाहिँ उनीहरूले चाहिँ फ्राइजहरू गर्थ्यो क्या।
मेरो परिवारलाई तपाईँले एकदम क्रिटिकल अवस्थामा मैले त्यहाँ लिएर जाँदा, मेरो मिसेस जयालाई त्यहाँ लिएर जाँदा तपाईँले अहिले उसलाई तन्दुरुस्त बनाइदिनु भएको छ।
स्वस्थ व्यक्तिको हजारौँ सपना हुन्छन् दाइ, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ क्या, रोगबाट मुक्ति क्या।
केएमबिजी केही मिठो बात गरौँ। नमस्कार, केएमबिजी अर्थात् केही मिठो बात गरौँको यो अर्को एउटा श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। आजको हाम्रो अतिथिका रूपमा अर्को एकजना मेरा अभिन्न पात्र हुनुहुन्छ, मसँग एकदम नजिक। भान्साबाटै स्वस्थ जीवन बनाउन सकिन्छ, आफूलाई स्वस्थ राख्न सकिन्छ र जिन्दगीमा यो जिब्रोको स्वादभन्दा आफ्नो स्वास्थ्यलाई ख्याल राखौँ भन्ने खालका कुराहरू गरेर अथवा त्यो कुरामा आफैलाई एक्सपेरिमेन्ट गरेर अहिलेसम्म निकै बिरामीहरूलाई निको पारिसक्नुभएका र विशेष गरी मासु मात्र खुवाउने डाक्टरका रूपमा परिचित एकजना डाक्टर हुनुहुन्छ, डाक्टर दिलजन मन्सुर, डाक्टर कर्ट। कर्ट भाइ, स्वागत छ यहाँलाई।
Thank you दाइ, thank you Subrat दाइ।
अनि यो मलाई एउटा जान्न मलाई, मैले कहिले पनि सोधिनँ, हाम्रो लगभग 3 वर्ष भयो हाम्रो चिनजानी भएको, राम्रोसँग सम्बन्ध भएको, लकडाउनका बेलामा कता घुम्यौँ के गऱ्यौँ, एउटा एक किसिमले आत्मीय सम्बन्ध हाम्रो बिचमा छ।
हजुर,
कतिपय अपोइन्टमेन्टहरू त मलाई फोन आउँछ, डक्टरको एपोइन्टमेन्ट लिइदिनु पर्यो, टाइम लिइदिनु पर्यो भन्ने खालका फोनहरू आउँछ भने यो खालको एउटा सम्बन्ध हाम्रो बिचमा हुँदा हुँदैन मैले कहिले पनि सोध्दिनँ एउटा कुरा। बारामा जन्मिएको दिलजन मन्सुर विदेशमा गएर, I think चाइनामा गएर पढेर आइसकेपछि यो डाक्टर कर्ट सल्भाटोर कसरी बन्यो कि?
यस्तो है, इन्ट्रेस्टिङ कुरा छ।
यो कसरी भयो?
अब यस्तो छ, अब हजुरले अघि भन्नुभयो चाइनामा, म चाइनामा एमबिबिएस गर्दा फेरि चाइनिजहरूले सबै कुराको आफ्नो चाइनिज नाम दिन्छन् क्या एउटा, र प्रायः जसो चाइनिजहरूले नेपाली नाम उच्चारण गर्न सक्दैन क्या उनीहरूले।
ए ए
अनि त्यो बेलामा जब म एमबिबिएस गर्दै थिएँ, अनि त्यो बेला मेरो एउटा साथी थियो क्या फिलिपिन्सको, अनि उसले चाहिँ मलाई कर्ट भन्यो क्या। अनि फेरि चाइनिजहरूलाई चाहिँ अब कर्ट भनेपछि ख थ भन्थ्यो क्या उनीहरूले मलाई। अनि चाइनाभरि नै जस्तो अब मेरो त्यहाँ पनि इन्टरभ्यूहरू थियो, त्यहाँ पनि उनीहरूले ख थ भन्थ्यो क्या। अनि कर्टलाई पनि उनीहरूले ख थ भन्छ क्या चाइनिजहरू, उनीहरू भन्न सक्दैन क्या उनीहरूले, अनि त्यही भएर ख थ भन्थ्यो क्या।
ख त क नै भन्न नसक्ने। ए
अनि उनीहरू त्यो चाहिँ सजिलो भयो। अब मेरो नाम चाहिँ उनीहरूले उच्चारण गर्नै नसक्ने, त्यहाँबाट सुरु भयो। हुँदा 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 अब तपाईँको यो पहिलोचोटि फेसबुक बनाइयो, त्यो पनि एमबिबिएस गर्दा, अनि त्यो बनाउँदा पनि त्यही कर्ट नाम चाहिँ त्यहाँ राखियो। अनि त्यसपछि जुन साल्भाटोरको कुरा आयो नि त, त्यो चाहिँ पहिला भ्याम्पायर डायरी आउँथ्यो क्या।
भ्याम्पायर डायरी।
हो, भ्याम्पायर डायरीमा डेमन साल्भाटोर भन्ने थियो क्या त्यहाँ पात्र। अनि त्यो साल्भाटोर भन्ने क्या कुल लाग्ने क्या, हुन त त्यो पनि अब फिक्सन हो एउटा होइन।
ए
अनि त्यहाँबाट राखियो, हुँदा हुँदा अहिलेसम्म सबै मान्छेलाई त्यही भनौँ न, त्यही नामले नै बोलाउन सजिलो हुँदा हुँदा अहिलेसम्म चाहिँ त्यही अब निकनेम जस्तो भयो क्या कर्ट होइन।
अलि एक त अब भनौँ न, तपाईँ अलिकति मुस्लिम कम्युनिटीबाट आउनु भएको छ, नेपाली मुस्लिम कम्युनिटीबाट।
हजुर हजुर
नाम छ कर्ट सल्भाटोर। अनि कतिजनाले मलाई पनि सोधेका छन् कि यो डाक्टर विदेशी हो क्या हो, विदेशबाट आएको क्या, नाम पनि र यस्तो खालको राम्रो छ भनेर होइन, एउटा त्यो सोध्नु भएको छ। अनि यो चाहिँ तपाईँको स्पेसल चोइसमा होइन लेमन वाटर आएको छ।
है,
यसलाई लिँदै हामी यो क्वेसनको एन्सर चाहिँ मलाई यो लिँदै तपाईँले मेरो त्यो अहिलेको जिज्ञासा के
त्यही भने त्यही निकनेमबाट सुरु भएको होइन।
जस्तो तपाईँलाई विदेशी भन्छन् के?
धेरै जसो मान्छेहरूलाई त्यो सायद झट्ट अब मलाई सर्च गर्दाखेरि त्यो मेरो फेसबुकमा जाँदा, युट्युबमा जाँदा अथवा त्यो अब ह्यासट्याग डक्टर कर्ट भन्ने जस्तो छ नि त, अनि मान्छेले सर्च गर्दा नि फर्स्टमा त्यो सर्च गर्दाखेरि डक्टर कर्ट नै आउँछ क्या। उनीहरूले यसो हेर्दाखेरि झट्ट नाम सुन्दाखेरि चाहिँ विदेशी होला कि जस्तो लाग्ने रहेछ।
त्यो लाग्ने रहेछ।
तर चिन्ने व्यक्तिहरू जो मलाई चिन्नु भएको छ अथवा मसँग नजिक हुनुहुन्छ, मेरो बिरामीहरूलाई सबैलाई थाहा छ कि मेरो नाम डाक्टर दिलजान मन्सुर हो भनेर होइन।
तपाईँको आइरहेका बिरामीहरूले पनि
तर त्यो सुरुमा चाहिँ मलाई चिन्नुभन्दा अगाडिको जुन एउटा पृष्ठभूमि छ नि, त्यहाँसम्म चाहिँ मान्छेहरूलाई के लाग्छ भन्दाखेरि अब विदेशी डक्टर होला कि नामको आधारमा चाहिँ त्यो चाहिँ हो।
तपाईँ बारामा जन्मिनुभयो अनि बाराबाट तपाईँ स्कुलिङ पनि बारातिरै भयो तपाईँको?
हो हो, स्कुलिङ पनि बाहिर टेनसम्म चाहिँ म त्यहीँ पढेँ होइन।
एसएलसी भनौँ न, एसएलसी भनौँ त्यति बेला होइन? हजुर।
त्यहाँ बालएकता बोर्डिङ स्कुल भन्ने थियो हाम्रो सावित्री रेग्मी म्यामहरू हुनुहुन्थ्यो, उहाँ हाम्रो चाहिँ प्रिन्सिपल। अब अहिले चाहिँ म त्यहाँ गएको छैन होइन, जस त्यहाँसम्म पढेँ। त्यसपछि white house, हो त्यसपछि त्यसपछि म चाइना हो घुमे घुमे
White House college, white house पछि तपाईँ चाइना जानुभयो भने या जर्नी यही छ तपाईँको है? घुमे घुमे तपाईँ त यो कोभिडको एउटा पिक सिजनमा जब त्यो कोभिड-19 जब आयो फर्स्ट जब आउँदाखेरि जस्तो हामी अब कोभिड भन्ने एउटा खतरनाक रोग आउँदैछ भन्ने बेलामा तपाईँ चाइनामै हुनुहुन्थ्यो
हो फर्स्ट टाइम। म चाइनामै थिएँ त्यो बेलामा, जुन बेलामा फर्स्ट टाइम जुन ब्रेकआउट भयो अनि चारैतिर अब संसार नै ग्रस्त भयो, त्यो बेला मेरो थेसिस चल्दै थियो, मेरो फाइनल भनौँ न रेजिडेन्सीको फाइनल काउन्टडाउन मेरो त्यो बेलामा थेसिस ल्यायो, थेसिसपछि बल्ल मान्छे ग्रेजुएट हुन्छ, त्यो बेलामा चाहिँ भयो।
है,
अनि त्यो बेलामा पनि अब त्यो त्यहाँ सायद त्यो वर्षको जति पनि नेपाली स्टुडेन्टहरू हुनुहुन्थ्यो उहाँ प्रायः जसो चाहिँ फर्किनु भयो। अब म चाहिँ फर्किनँ, म चाहिँ त्यहाँबाट सकेरै फर्केँ।
सकाएर फर्किनु भयो। त्यति बेला डर लागेन चाइनामा बस्दा एउटा कोरोना जस्तो एउटा डरलाग्दो रोग आएको छ भनेर, यो भाइरस फैलिरहेछ भनेर
म चाहिँ दाइ त्यो कोरोनाभन्दा पनि डेन्जर हामीले त त्यो एमबिबिएस पढ्दादेखि नै तपाईँको आइसियुमा होइन पेसेन्टहरू हुन्छन्, त्यसपछि इन्फेक्सियस डिजिजहरूमा पेसेन्टहरू हुन्छन्, त्योभन्दा डरलाग्दो पेसेन्टहरू ट्युबरक्लोसिसको पेसेन्टहरू हुन्छन्। त्यही भएर मलाई चाहिँ अब सायद अब भनौँ न अब एमबिबिएस गरेर 5 देखि 6 वर्ष काम गरेको, त्यसपछि रेजिडेन्सी गर्न गएको, मलाई त त्योभन्दा नि खतरा खतरा केसहरू म पहिला नै देखिसकेको, भोगिसकेको, आफू काम गर्ने बेलामा आइसियुमा, त्यसपछि आएर इमर्जेन्सीमा, त्यसपछि भूकम्प होइन भनौँ न भूकम्प जस्तो बेलामा पनि म चाहिँ मेरो बिङ होमोस्यापियन्सको टिमबाट सम्पूर्ण जिल्लाहरूमा गएको मान्छे, मलाई खासै केही पनि लागेन क्या त्यो कुराहरू, किनकि मैले त्योभन्दा नि विकराल रूपमा जुन अवस्था थियो हाम्रो भूकम्पमा जुन मान्छेहरूको, त्यस्तोबाट गएको मान्छेलाई त के कोरोना, मलाई त खासै आत्तिया चाहिँ थिएन, लागेन।
है, डर पनि लागेन? कोरोनाको पिक काठमाडौँमा हुँदाखेरि तपाईँ मास्क नलाइ हिँड्नुहुन्थ्यो?
होइन यस्तो हो, अब क्लिनिकमा पेसेन्ट हेर्दा त मास्क लाइन्छ नै, पहिलादेखि नै त्यो बानी नै हो होइन।
हजुर।
जस्तो अब यत्रो वर्ष त्यो कोरोना आउनुभन्दा अगाडि पनि हामी ड्युटी गर्दाखेरि जहिले पनि मास्कै लाउँथ्यौँ हस्पिटलमा, इमर्जेन्सीमा होस् कि अनि अथवा आइसियुमा काम गर्दाखेरि अथवा भनौँ न आफ्नो कुराहरू पेसेन्टको अलिकति सङ्क्रमण नहोस् भनेर प्रायः सबै डक्टर नर्सहरूले मास्क लाउनु नै हुन्छ। अब त्यो बाटोमा हिँड्दा चाहिँ अब हस्पिटलमा 24 घन्टा ड्युटी गर्दा पनि हामी मास्क लाउँथ्यौँ, इमर्जेन्सीमा गर्दा लाउँथ्यौँ। अब बाहिर हिँड्दाखेरि चाहिँ सायद मलाई लाग्दैन कि त्यो भनेको सबकन्सियस स्टेट हो क्या।
हो,
अब परेको बेलामा लाउने हो, हस्पिटलमा काम गर्न लाउने हो, अब बाहिर हिँडिरहेको बेलामा जहिले पनि खल्तीमा मास्क बोकेर हिँडिन्छ भने
भिडभाडमा जाँदाखेरि मात्र लाउने कुरा हो यो।
यस्तो हो क्या। जस्तो अब मलाई कुनै रोग छ, स्पेसली यो ड्रपलेट इन्फेक्सन भन्छौँ हामी, सरुवा होइन, सिँगानबाट, कफबाट, स्निजबाट, यस्तो कुराहरूबाट सर्नको लागि थोरै भए पनि प्रोटेक्सन चाहिँ हुन्छ क्या। जस्तो सङ्क्रमण भएको बेलामा, रुगाखोकी लागेको बेलामा मास्क लगाएको राम्रो हो। अब म नर्मली अब कतै सपिङ जान लाग्छु होइन अथवा बाटोमा छु भने सबकन्सियसली पनि त्यो खल्तीमा मास्क लिएर हिँडिन्छ जस्तो लाग्दैन
मानिसहरू यतिसम्म देखाएको छु नि डर, डबल मास्क, त्यो पनि गाडीभित्र के, गाडी ड्राइभिङ गरेर हुन्छ अनि डबल मास्क लगाएर देखाएको छु कि
है है। अब यस्तो हो क्या, अब त्यो पनि इन्डिभिजुअल प्रिफरेन्स हो क्या मान्छेको, त्यसमा हामीले केही पनि भन्न मिल्दैन क्या मान्छेहरूलाई।
है। जस्तो यो मास्कको एउटा कुरा सोध्न मन लागेको, यो मास्क हामीले त जुन नेचुरली अहिले जुन यो हरियालीमा छौँ, सिद्धार्थको यो हामी यो होटल सिद्धार्थ अहिले नेपालगञ्जमा छौँ, हेर्नु न कस्तो राम्रो गार्डन छ अनि हरियाली छ, स्विमिङ पुल छ, यो हामीले फ्रेस एयर हामीले पाइरहेका छौँ।
हो
यदि मैले यहाँ मास्क लगाएर बस्नु भने योबाट म वञ्चित हुन्छु कि वा यो फ्रेस एयर हाम्रो फोक्सोमा जान्छ?
होइन, जहिले पनि अलिकति नै फरक परिहाल्छ नि, धेरै फरक पर्छ जसरी हामीले धुलो धुवामा हिँड्दाखेरि मास्क लाउँछौँ स्वाभाविक रूपमा, काठमाडौँमा यति धेरै पोल्युसन छ होइन, त्यो बेलामा थोरै मात्रामा भए पनि तपाईँलाई प्रोटेक्ट गर्छ क्या।
पर्छ। है।
त्यो रुगाखोकी, त्यो धुलोले गर्दा पनि धेरै मान्छेहरूलाई चाहिँ भोलिपल्ट ज्वरो आउने, रुगाखोकी लाग्ने त्यस्तो भइरहेको हुन्छ, बारम्बार बिरामी हुने। थोरै मात्रामा भए पनि ठुलो ठुलो पार्टिकल्सहरू चाहिँ जोगाउँछ क्या त्यसले। त्यसले अब तपाईँको भाइरसै नजोगाउला, ब्याक्टेरिया नजोगाउला होइन त्यो मास्कले होइन, तर त्यो जुन हाम्रो एयरमा भएको कणहरू अथवा जुन अलिक ठुला ठुला कणहरू छन् त्यो चाहिँ उसले अलिकति प्रोटेक्ट गर्छ नि क्या।
हजुर, त्यो चाहिँ गर्छ।
गर्छ।
भनेपछि ठुलो ठुला कणहरू मात्र गर्ने, सानोलाई चाहिँ के गर्छ? जस्तो कोभिडको कीटाणु जस्तो सानो सानो कीटाणु
त्यसको लागि त मान्छे बलियो हुनु पर्यो, त्यो भित्रबाट
भित्रबाट बलियो यही कुरा गरौँ है। तपाईँ त मान्छेलाई भित्रबाट बलियो बनाइराख्नु भएको छ, तपाईँको अभियानै त्यही छ है।
हो। मेरो चाहना के छ भन्दाखेरि पहिला आफ्नो खानपान, आफ्नो जीवनशैली सबै सुधार्दै जाउँ होइन। अनि जुन अब जाँड रक्सी खानु हुँदैन भन्ने कुरो थाहा छ भने जाँड रक्सी खानु भएन। चुरोटले गर्दा अरू समस्या शरीरमा हुन्छन् भने, छातीको रोग हुन्छ, दम हुन्छ भने थाहा हुँदा हुँदा पनि चुरोट खानु भएन। जाँड रक्सी खाएर भोलि कलेजो बिग्रिन्छ थाहा छ मान्छेहरूलाई कि त्यसलाई अल्कोहोलिक लिभर डिजिज भन्छ, अत्यधिक मदिरा सेवन गरेको हुनाले कलेजोमा समस्या आउन सक्छ। सबै डक्टरले भन्नुहुन्छ मदिरा नखानुहोस्, जाँड रक्सी नखानुहोस्। अब त्यो कुरा थाहा हुँदा हुँदा पनि त खानु भएन नि है। अब जसरी तपाईँले जाँड रक्सी अत्यधिक मात्रामा सेवन गर्नुभयो, चाहिने भन्दा बढी रक्सी खानुभयो, अनि तपाईँको शरीरमा अरू पोषणको कमी हुन थाल्छ, जस्तो भिटामिन B12, thiamine, यस्ता भिटामिनहरूको कमी हुन थाल्छ। अब त्यसको फेरि बाहिरबाट त्यो कमी भयो भनेर सप्लिमेन्ट खाएर इन्जेक्सन लगाएर त भएन नि त। उसलाई थाहा छ कि अल्कोहलले गर्दा समस्या छ भने त त्यो रक्सी बन्द गर्नु परेको परेन।
पऱ्यो, त्यो त
त्यसरी नै चुरोट खाइरहेछ, उसको दम बल्झिरहेछ, अनि बिहान उसले चाहिँ अब रोटा क्यापहरू तानिरहेछ, बिहान बेलुका रोटा क्याप तानिरहेछ, सास फेर्न सजिलो होस्, अनि बेलुका गएर हुक्का तानेर भयो त, अनि बेलुका गएर चुरोट खाएर भयो त। जुन कुरा आफ्नो हातमा छ, लाइफस्टाइल डिजिजहरू छ, जुन चेन्ज गर्न सकिन्छ त्यो चेन्ज गर्ने कि नगर्ने?
त्यो त पर्यो। अनि यो साँच्चै चुरोट रक्सी त वास्तवमा एउटा चुरोट रक्सी अथवा या सुर्तीजन्य पदार्थहरू हामीले नखानु नै उचित हो, त्यसको आदत नबनाउनु राम्रो। तर खानामा पनि त्यस्तो रहेछ तपाईँले जुन खानामा यस्तो मलाई हामी पनि तपाईँलाई फलो गरिरहेका छौँ, मेरा परिवारका सदस्यहरू पनि तपाईँबाट लाभ लिनुभएको छ, मेरा साथीभाइहरू छन्, धेरैजना छन्, हामी एउटा जमातै भइसक्यो, यसको एउटा फ्यामिली भइसकेको छ होइन, एफडिएस फ्यामिली भन्छौँ हामी होइन।
हो नि।
यो खानाबाट जस्तो पनि तेल जुन हामी रेगुलर खानामा प्रयोग भइरहेको चिज हो होइन, हाम्रो वर्षौँदेखि तपाईँको अनि चिनी होइन, चिनी जन्य, चिनी मात्र होइन, चिनी जन्य पदार्थ पनि म तपाईँबाट सिकेरै भनेर हो यो चाहिँ, मैदा, यस्ता चिजहरू पनि हामीले अनि समय पनि हुँदो रहेछ कुन चिज केसँग खाने त्यसो यस्तो अलिकति
केसँग नखाने, म तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु त। जसरी मैले चाहिँ मासु खानुहोस् भन्छु होइन, तर तपाईँले मासु केसँग खाने, केमा बनेको मासु खाने त होइन, तपाईँको मासु कहाँबाट आयो, तपाईँको मासु फ्रेस छ कि छैन, मरेको जनावरबाट मासु किन्नु भएको छ कि, अब त्यो मासु ल्याइसकेपछि
मरेको भन्दा नि मरेको त हुन्छ अलरेडी कुहिएको भनौँ,
होइन, भन्नुको मतलब कुहिएको अथवा सङ्क्रमण भएको मासु पनि हुन्छन् होइन, सङ्क्रमण भएको जनावरबाट अथवा अलिकति सस्तो पाइन्छ भनेर अलिकति भनौँ न, अब त्यो मासु त ल्याइयो होइन, अब त्यो मासुलाई 400 को मासुमा, 400 ग्रामको मासुमा 500 को केचप हाल्ने, सोया सस हाल्ने, अजिनोमोटो हाल्ने होइन।
सङ्क्रमण भएको जनावर, अहिले त झन् एउटा रेसिपी आएर मैले देखिरहेको थिएँ, कोला हालेर मासु पकाउने।
कोका एक्सपर्टहरू त तपाईँ यति भेट्नुहुन्छ होइन, पैसाको लागि जे पनि भन्छन् मान्छेले, बोल्छन् होइन, तर त्यो त इन्डिभिजुअल भयो नि, व्यक्तिगत रूपमा हामीले बुझ्नु पऱ्यो के सही के गलत होइन। अब तपाईँले के गर्छन् उनीहरूले त्यो मासुमा कोक मिसाइदिन्छन्, कोला चिकन भन्छन् होइन। अब त्यो भनेको अक्सिडाइज हो क्या, फेरि त्यो भनेको एकदम विषादी हो हेर्नु है। जस्तो मान्छे कोलेस्ट्रोल बढ्छ नि, अनि मान्छेले के बुझ्या हुँदैन भन्दाखेरि कोलेस्ट्रोल कसरी बढ्यो त, तपाईँले शुद्ध माछा मासु खाएर बढाउनु भएको छ कि त्यो माछा मासुसँग 4 बोतल भोड्का खाएर बढाउनु भएको छ कि त्यो मासुलाई तेलमा फ्राई गर्नु भएको छ। अब हामी यतिसम्म नबुझ्ने भइसक्यौँ कि भेजिटेबल ओइल्स, म हजुरलाई प्रश्न सोध्छु, तरकारी पेलेर तेल आउँछ दाइ?
कतै पनि देख्नु भएको छ तरकारी पेलेर तेल आउँदैन? आलमन्ड मिल्क, आलमन्ड पेलेर दुध आउँछ त? अब भेजिटेबल ओइल भन्ने हुन्छ मान्छेहरूले है। अब हामी त्यतिसम्म नबुझ्ने भयो, यसलाई भन्छ सिड ओइल्सहरू। कुनै पनि तरकारी पेलेर, काउली, ब्रोकोली, बन्दा पेलेर तेल आउँदैन त, it's not a vegetable.
यो अहिले तेलमा जुन मिसावट छ नि कर्ट, मैले तपाईँलाई भनिरहेको छु डाक्टर भाइ, यो जुन तेलमा मिसावट भइरहेछ, यो जुन केनोला ओइल र पाम ओइलको कुरा तपाईँले गर्नुभयो, सबभन्दा विषादी छ।
सबैभन्दा विषादी। हो नि।
यो विषादी यो मिसाउन थालेको कति भएछ यो लगभग तपाईँलाई केही अन्दाज छ?
म तपाईँलाई यसको हिस्ट्री पनि बुझाउन सक्छु होइन। खासमा जब अमेरिकामा सिभिल वार सुरु भयो नि, अनि तपाईँको अमेरिकामा सिभिल वार लामो समयसम्म चल्यो क्या। अनि त्यो बेलामा हो, अनि त्यो बेलामा सिभिल वार चाहिँ लामो समयसम्म चल्यो।
18 शताब्दीतिर
अनि सिभिल वार हुँदाखेरि जति पनि वेपन्स, हतियारहरू हुन्छ नि, सबै आइरन क्या।
हजुर।
अनि खिया लाग्यो क्या। अनि खिया लागेपछि त्यहाँको आर्मीहरू जब लड्न गयो नि उनीहरू, अनि खिया लागेको मेसिन त राम्ररी चल्दैन, अनि लुब्रिकेट गर्नलाई केही पनि भेटेन कि तिनीहरूले। अनि त्यहाँ कटन फिल्ड थियो क्या, कपासको।
कपासको।
अनि खेती भएको थियो। अनि उनीहरूले के गर्यो, त्यहाँबाट त्यो बिया हुन्छ नि, बियालाई चाहिँ उनीहरूले प्रेस गर्न थाल्यो क्या, थिच्न थाल्यो। थिच्दाखेरि तेल आयो क्या।
ए।
अनि फर्स्टमा उनीहरूले त्यो कटन सिडलाई सबै लुब्रिकेटको रूपमा युज गर्यो।
त्यो कटन सिड केनोला हो, त्यही हो?
त्यो कटन सिड भनेको कपास क्या, भुवा।
कपासको त्यो सिडबाट निस्केको ओइललाई के भन्छ?
त्यो कटन सिडै, त्यो त्यहाँबाट हिस्ट्री चाहिँ बुझाएको त्यसरी। त्यहाँबाट कटन सिडबाट सुरु भयो। अनि त्यसपछि के गर्यो उनीहरूले, त्यो तेललाई चाहिँ उनीहरूले लुब्रिकेटको रूपमा युज गर्न थाल्यो, सबैलाई लुब्रिकेट गर्न थाल्यो, मेसिनहरूलाई, गनहरूलाई, सबैलाई गर्यो। अब यति अत्यधिक मात्रामा उत्पादन गर्न थाल्यो कि अमेरिका कि संसारभरि कटन सिड चाहिँ, त्यसपछि संसारभरि चाहिँ यो तेलको चाहिँ उनीहरूले चाहिँ व्यापार गर्न थाल्यो क्या।
अनि त्यो के को लागि, त्यो खानाको लागि युज गर्न?
खानाको लागि नि। जबकि पहिला हजुरको केएफसीमा पनि त्यो पोर्क भन्छ नि, पोर्क लार्डमा, पोर्कमा चाहिँ उनीहरूले चाहिँ फ्राइजहरू गर्थ्यो क्या। अनि त्यसपछि जब कनोला ओइल भित्रायो उनीहरूले, अनि त्यसपछि सबै रिप्लेस हुँदै गयो, किन सस्तो पऱ्यो नि त, एकदमै सस्तो है, एकदमै सस्तो हुँदै गयो, पाम ओइल एकदमै सस्तो छ। अनि त्यसपछि उनीहरूले त्यहाँबाट ट्यालोहरू, सुवेटहरू, त्यसपछि घिउहरू सबै हटाइदियो। अनि त्यसपछि एकदमै सस्तो भएर उनीहरूले चाहिँ पाम ओइल्सहरू युज गर्न थाल्यो। संसारभरि फ्राइडमा युज गर्नु भनेको त्यो सिड ओइल्सहरू, पाम ओइल्सहरू।
क्यानोला ओइल चाहिँ के रहेछ?
दाइ यो यस्तो हो क्या, यो भनेको लङ कुराहरू हो होइन। अहिलेको लागि यति बुझ्नु पर्यो कि जति पनि यो सिड ओइल्सहरू छन्, यसमा चाहिँ फ्राई गरेर खानु भएन हामीले है। त्यति बुझ्दा हामीलाई चाहिँ फाइदा हुन्छ। यसमा के हुन्छ भन्दाखेरि धेरै कुराहरू हुन्छ। अब हजुरले नर्मल मान्छेलाई बुझाउनु अलिक गाह्रो हुन्छ। जस्तो ओमेगा 6 र ओमेगा 3 को रेसियो हुन्छ कुनै पनि तेलमा है। तपाईँले हेर्दै जानुभयो भने ओमेगा 6 is to omega 3 को रेसियो जति जति हाई हुँदै गयो तेलमा, त्यो तेल त्यति नै एथ्रोजेनिक भन्छौँ क्या, हाम्रो रक्तनलीहरूमा चाहिँ त्यसले चाहिँ सुजन गराउन सक्छ, इन्फ्लामेसन गराउन सक्छ। एउटा कुरा मैले के भने भन्दाखेरि ओमेगा 6 र ओमेगा 3 को रेसियो हाई हुँदै जाने। अर्को भनेको त्यसमा लिनोलेइक एसिडहरूको मात्रा चाहिँ एकदमै अत्यधिक मात्रामा हुन्छ। यो दुइटै कुराले अध्ययनले के प्रमाण देखाउँछ भन्दाखेरि ओमेगा 6 र ओमेगा 3 को रेसियो हाई भएको, लिनोलेइक एसिड हाई भएको तेलहरू चाहिँ हाम्रो रक्तनलीहरूको लागि चाहिँ अलिकति यो चाहिँ इन्फ्लामेबल छन् भन्नु खोजेको, सुजन चाहिँ बढी नै गराउँछ। त्यसपछि त्यसमा तपाईँलाई मुटुको समस्या आउने, अरू रोगहरू चाहिँ बल्झिने सम्भावना चाहिँ बढेर जान्छ।
अनि यो तपाईँलाई मैले अघि पनि सुरुवातमा भने, मासु मात्र खुवाउने डाक्टरको रूपमा पनि
त्यो अब यस्तो हो, त्यो मान्छेको उसको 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 बुझ्ने क्षमतामा भर पर्छ, उसले कसरी बुझेको छ होइन। जस्तो भन्दाखेरि अब उसले कति बुझ्यो त, किनकि 90% त उसले अर्काको सुन्यो, ऊ आएको छैन, ऊ गरेको छैन। किनकि जुन अब त्यो हाम्रो पपुलेसनमा भर पर्छ। जस्तो लो कार्ब डाइट भनेको मासु मात्र होइन, लो कार्ब डाइट भनेको तरकारीदेखि लिएर लो कार्ब सिड्सदेखि लिएर भेजिटेबल्सहरूदेखि लिएर सबै कुरा हुन्छ। तर उसले के कुरामा प्रायोरिटी दियो भन्दाखेरि उसलाई त अब वर्षमा एकचोटि मासु खान्थ्यो होला, अहिले उसलाई 3 महिना मासु खान भन्नुभयो नि त, उसले मासुमा मात्र दिमाग गयो क्या उसको खासमा। किनकि यो सबै कुरा छ होइन, यसमा बियादेखि लो कार्ब सिड्सदेखि लिएर तपाईँको दहीदेखि लिएर लो कार्ब्स डेरी प्रडक्टहरू सबै छ, भेजिटेबल्सहरू सबै छ, लो कार्ब भेजिटेबल्सहरू छ, त्यसपछि आएर माछा छ, अन्डा छ, मासुहरू छ, सबै कुरा छ। तर उसले चाहिँ के कुरामा फोकस गर्यो भन्दाखेरि मासुमा मात्र।
मासु भन्नेमा चाहिँ ध्यान गयो मासु भन्ने कुरा चाहिँ मात्र खुवाउने खानुपर्ने रहेछ भन्ने मात्र गयो उसको।
उसको, ध्यान चाहिँ उसको लागि
ए, त्यो चाहिँ अलिकति समस्या
हो नि। अब त्यहाँ भेजको कामै छैन मेरो, जब कि 2-3 हजार भन्दा बढी भेज पेसेन्ट हुनुहुन्छ, अनि त्यस्तो त्यो नबुझेपछि त्यस्तो हुने रहेछ।
तपाईँसित सङ्गत भएदेखि मलाई त एक प्रकारले आरोप पनि लागेको छ कि डाक्टर करको प्रमोटरै यही हो, कतिले त के पनि भन्यो भने कमिसन पाउँछ कि क्या हो त्यहाँबाट। मलाई चाहिँ मेरो आफ्नो धारणा छ नि कर्ट, मेरो आफ्नो धारणा के भने मेरो परिवारलाई तपाईँले एकदम क्रिटिकल अवस्थामा मैले त्यहाँ लिएर जाँदा, मेरो मिसेस जयालाई त्यहाँ लिएर जाँदा तपाईँले अहिले उसलाई तन्दुरुस्त बनाइदिनु भएको छ खानाबाटै।
मलाई पनि केही समस्याहरू छ जो मेरो ठिक भएको छ। मेरो मम्मी, मेरो सासु आमादेखि लिएर मेरा जति पनि मेरा फ्यामिली मेम्बरहरू छन्, मेरा सब धेरैजना त्यहाँ जानुभएको छ र मेरा साथीभाइहरू पनि जानुभएको छ, उहाँहरू पनि निको हुनुभएको छ भने तपाईँले चाहिँ एउटा गुण लाउनु भएको छ। मैले यसो देख्छु, हामीलाई सबैलाई लाग्दो रहेछ कि कोही मान्छे अलिकति बिरामी छ या कोही ओबेसिटी बढी छ कसैको, यसो हेर्दाखेरि यो मान्छेलाई अलि रोग छ देखिन्छ भने why not तपाईँ जानु न एकचोटि, गएर एकचोटि हेर्नुहोस्, तपाईँ रिपोर्ट देखाउनुहोस्, कुरा गर्नुहोस्, के थाहा तपाईँलाई त्यहीँबाट निको हुन्छ कि भनेर। म निको हुन्छ चाहिँ भन्दिनँ, निको हुन्छ कि भनेर पठाउँछु।
हुनसक्छ कि,
हुनसक्छ कि। तर कतिजना त्यसो निको पनि भए, मलाई thank you पनि भने। तर त्यसो भन्दाखेरि के हुन्छ, मैले चाहिँ मार्केटिङ गरिरहेको छु, यो चाहिँ क्लियर गरिदिनुहोस्, मलाई साह्रै आपत परिरहेको छ।
यस्तो हो, त्यो पनि कस्तो भन्दाखेरि कहिलेकाहीँ सुब्रत दाइ हजुर रिसाउनु भएन अथवा मन खिन्न पार्नु भने त्यो भनेको अबुझ अज्ञानी व्यक्तिहरू हो क्या है। र हाम्रो समाज जसरी हामी घर बनाउँछौँ नि, घरमा सबैभन्दा सफा भनेको हाम्रो बेडरुम, अर्को सफा ठाउँ भनेको हामी बस्ने बैठक कोठा। तर हाम्रो त्यो फोहोर जुन के अरे हाम्रो जुन सफा घर छ त्यसमा हामी टोयलेट पनि राख्छौँ नि।
हो।
टोयलेटलाई त हामी कसरी लिएको छौँ भन्नुहोस् त? जुन हाम्रो शौचालय छ नि, घरभित्रै छ तर हामी फोहोर ल्याएछौँ नि।
अलिक फोहोर ठाउँ।
तर त्यो घरबाट तपाईँले शौचालय निकालिदिनु भयो भने तपाईँको घर अधुरो हुन्छ कि हुँदैन?
हो।
खेतमा जानुपर्ने हुन्छ, बारीमा जानुपर्ने हुन्छ, जुन जुन पहिला मान्छेहरू जान्थे।
पहिला जान्थे,
यो समाज पनि त्यही हो दाइ। त्यहाँ हजुरलाई माया गर्ने व्यक्ति पनि छन्, हजुरलाई साथ दिने व्यक्तिहरू पनि छन्। सबै व्यक्ति राम्रो भइदियो भने त त्यो भएन नि त दाइ। तपाईँलाई नराम्रो भन्ने व्यक्ति पनि हुनुपर्छ ताकि तपाईँ अझ राम्ररी गर्दै जानुहोस्, माथि बढ्दै जानुहोस्, होइन? सबै व्यक्तिले हजुरलाई मन पराइदियो, सबै व्यक्तिले हजुरलाई राम्रै भनिदियो भने त त्यो त त्यो त्यो पोसिबल छैन क्या, गाह्रो छ एकदम।
गाह्रो छ,
त्यही भएर त्यसरी लिने हो क्या। त्यो अज्ञानी अबुझ व्यक्तिहरूले दुई चारवटा शब्द नराम्रो भन्छन्, त्यो दुई चारवटा नराम्रो शब्दले झन् दुई चारवटा राम्रो शब्द भन्छु, राम्रो गर्छु भनेर लाग्नु।
त तपाईँको बारेमा पनि कुरा काटे सुनेको छु होइन।
मैले
अब यस्तोसम्म सुने कि मैले डाक्टर कर्ट एक्लो बृहस्पति होइन, डाक्टर कर्टले चाहिँ एक्लो मान्छेले अहिले जुन किसिमको मेडिकल एउटा सर्कल छ, म अझ त्यसलाई मेडिकल माफिया नै भन्छु। मेरो आफ्नो, तपाईँले भन्नुहुन्छ भन्नुहुन्न थाहा छैन, तर म त मेडिकल माफियाको रूपमा देख्छु। एउटा उपचार गर्न जाँदाखेरि अनेक थरीका टेस्टहरू गराउने, जो कि पहिला एउटा ब्लड टेस्ट गर्दाखेरि सबै थाहा हुन्थ्यो भने अहिले अनेक थरीका टेस्टहरू गराउने, टेस्टहरूका विभिन्न प्रक्रियाहरू अपनाउने र सकेसम्म त्यो नयाँ मेसिन ल्याएको छन् त्यसमा ट्राई गराइहाल्ने। त्यो एउटा हस्पिटलहरूमा, क्लिनिकहरूमा प्रायः अरूमा मैले देख्दाखेरि सबैमा त होइन, केहीमा त्यस्तो खालको देखिएको छ। मतलब यो स्वास्थ्य एउटा व्यापार भइरहेछ।
Title sponsor
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उभार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम, आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
OTT streaming partner Video Pasal. Hospitality partner Siddhartha Hospitality and Business Group. Supported by Digital partner OSR Reality. Production partner DAD Production.
अनि तपाईँ यो अवस्थामा आएर होइन औषधि खानै पर्दैन, औषधि किन खाने, सानो घर भान्साबाट तपाईँ निको हुनुभएको छ, हुनु पनि भएको छ, मान्छे देखिया पनि छ, प्रमाण पनि छ, तर तपाईँले एक्लो बृहस्पति बनाइरहेछन् कि कर्टले मात्र गरेर हुँदैन, यो डाक्टर कर्ट फेल खान्छ कुन दिन गएर भन्ने खालको देखिया छ।
ल यस्तो छ, म जुन फिल्डमा छु होइन, त्यो एकदमै म चाहिँ हृदयदेखि नै जति पनि डाक्टर नर्सहरू हुनुहुन्छ सबैलाई नमन गर्छु दाइ। म चाहिँ सायद म चाहिँ के भन्छु, प्रत्येक चोकमा एउटा हस्पिटल हुनुपर्छ, इजी एक्सेस हुनुपर्छ, मान्छे हस्पिटल जानुपर्छ होइन।
हजुर।
किन भन्दाखेरि हाम्रो बेसिक आधारभूत भनौँ न, जसमा चाहिँ एउटा स्वास्थ्य चाहिँ पर्छ क्या, हेल्थ चाहिँ चाहिन्छ मान्छेलाई।
हो।
उहाँहरू चाहिँ अहोरात्र काम गरेर होइन, राति बिहान दिउँसो 24 घन्टा ड्युटी गरेर पेसेन्टलाई राम्रो होस् होइन भनेर हामी सबै लागि परेका छौँ। जति पनि डक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ, आफ्नो पाटोबाट। संसारमा कुनै पनि डक्टर र नर्सको इच्छा र चाहना हुँदैन कि उसको पेसेन्टलाई गाह्रो होस् होइन, उसलाई चाहिँ म यसलाई घात पुऱ्याउँछु भन्ने चाहिँ हुँदैन।
हो।
जहिले कहिलेकाहीँ हामी सबै कुरा राम्रो गर्छौँ, राम्रो इन्टेन्सन हुन्छ, तर त्यो इन्टेन्सन हुँदा हुँदा पनि कहिलेकाहीँ राम्रो गर्छु भन्दा पनि नराम्रो हुन जान पुग्छ है। त्यो किनभने त्यो ह्युमन इरर हो दाइ। तर संसारमा मैले कुनै पनि डक्टर नर्स भेटाएको छैन जसको चाहिँ इन्टेन्सन नै, उद्देश्य नै बिरामीलाई गाह्रो बनाउँछु भन्ने चाहिँ छैन कि उसलाई सहयोग गर्छु, उसलाई हेल्प गर्छु, उसलाई राम्रो होस्। र हस्पिटलमा जाने भन्नुको मतलब नै दुखी बिरामी भएर उसलाई समस्या भएर त्यहाँ जाने हो। त्यही भएर त्यो माहौल पनि त्यस्तो हुन्छ। म हजुरलाई एउटा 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 कुराले कति फरक पर्छ अथवा पर्दैन भन्ने कुरो, अथवा मेरो वचनले कसको जीवनमा फरक पर्छ पर्दैन होइन। म एउटा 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 गरिब किसानको छोराको म तपाईँलाई स्टोरी सुनाउँछु एउटा। म एउटा त्यो कोस्टल सिटी भन्छ कि समुद्रको भनौँ न बगर भएको अथवा बगर भएको ठाउँ अथवा सानो नदी खोला भएको ठाउँ होइन। अनि एउटा सानो बच्चा रहेछ क्या, ऊ चाहिँ पढ्न जाने रहेछ, कोस्टल सिटीहरू भन्छ क्या। अनि ऊ चाहिँ पढ्न जाने रहेछ। अनि घर फर्किँदा जहिले पनि 2 घन्टा ढिलो आउँदो रहेछ क्या त्यो बच्चा, 10-12 वर्षको बच्चा।
हजुर।
2 घन्टा ढिलो आउने रहेछ, उसको लुगा सबै फोहोर हुने रहेछ। अनि जहिले पनि पिटाइ खाने ऊ चाहिँ है। त किन घरमा प्यारेन्ट्सले त फेरि नभन्ने किन ढिलो आएको भन्दा सोद्धा पनि उत्तर नदिने, जहिले पनि ढिलो आउने, त्यसमाथि लुगा जहिले पनि फोहोर होइन। अनि ऊ चाहिँ के गर्ने रहेछ भन्दाखेरि स्कुलबाट फर्किँदा त्यहाँ त्यो नदीको बगर हुन्छ नि है, त्यो खोलाको बगर, अनि त्यहाँ चाहिँ त्यो पानीको छालले सानो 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 माछाहरू चाहिँ आएर छटपटिने रहेछ कि बगरमा साइडमा, पानीको छालले बगाएर जुन ल्याउने रहेछ नि, अनि त्यहाँ बगरमा त अब सानो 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 माछाहरू हुने रहेछ, अनि माछाहरू त्यहाँ चाहिँ आएर छटपटिने रहेछ।
पानी छालले
अनि त्यो भाइले के गर्ने रहेछ, बाबुले, 12 वर्षको बच्चाले, ऊ चाहिँ स्कुलबाट फर्केपछि त्यहाँ त्यो बगरमा भएको माछा टिप्दै पानीमा फाल्ने रहेछ क्या, जोगाउनुलाई चाहिँ जोगाउनु पऱ्यो भनेर उसले चाहिँ सबलाई टिपेर उसले 2 घन्टासम्म फाल्ने रहेछ, टिप्दै फाल्दै टिप्दै फाल्दै उसले फाल्ने रहेछ।
जोगाउने,
अनि यो कुरा चाहिँ एउटा माझीले दिनदिनौँ हेर्ने रहेछ क्या, यो बच्चाले के गर्ने रहेछ भनेर। एक दिन उसलाई चाहिँ अब त्यो अति भएछ, सोधौँ न के हो बाबु तिमीले के गरेको भनेर सोधेँ क्या। उसले मैले माछा जोगाएको भनेर भन्यो क्या, फालेको भन्यो। अनि माझी हाँस्यो क्या एकदमै। अनि उसले भन्यो तिमीलाई थाहा छ बाबु संसारमा कति नदी छन्, कति समुद्र छन्, कति नाला छन्, यस्ता पानीको यो के अरे खोलाको नदीको बगरमा आएर दिनदिनौँ लाखौँ माछा मर्ने गर्छन्, तिमीलाई थाहा छ यो कुरा भने? मलाई थाहा छैन। अनि तिमीले दुईवटा माछा फाल्दैमा के फरक पर्छ भन त नदीमा? अनि त्यो बच्चाले भनेछ क्या, मलाई थाहा छैन यो संसारमा कति नदी छन्, नाला छन्, समुद्र छ र दिनदिनौँ यो बगरमा आएर कति माछा मर्ने रहेछन्, मलाई थाहा छैन। र मलाई थाहा छैन कसलाई फरक पर्छ अथवा पर्दैन भनेर, तर जुन जुन माछा मैले टिपेर पानीमा फालेको छु त्यो माछालाई चाहिँ फरक पर्छ।
त्यो त जोगियो नि।
उसले त्यही भन्यो क्या, मलाई संसारमा कतिवटा माछा मर्छन् थाहा छैन, कतिलाई फरक पर्छ।
मैले यसरी बुझेँ, संसारमा कति बिरामी छन्, कतिजना डायबिटिज पेसेन्ट होलान्, कतिजना के अरे मुटुका रोग होला होइन, हार्टको समस्या होला, ब्लड प्रेसर होला, अरू प्रब्लमहरू होला सबैलाई उपचार गरेर डाक्टर एक कर्टले मात्र सम्भव छैन, एकजना मात्र डक्टर भएर।
मुटुको रोग होला, हो नि,
भनेपछि डाक्टर कर्टले एउटा त्यो बालकले जस्तै त्यो जतिलाई सकिन्छ किनाराबाट आफ्नो गन्तव्य पुर्याइदिने, आफ्नो
म त्यही अबुझ बालक हो होइन, म दुई चारजना मलाई त्यो माझीहरू हाँसिरहेका छन्, त्यो वरिपरिका मान्छेहरू होइन, कोही तपाईँ कोही खुट्टा तान्छन्, कोही तपाईँलाई गाली गर्छन्, कोही तपाईँलाई अभद्र व्यवहार गर्लान् होइन, अथवा कसैले तपाईँको नकारात्मक टिप्पणीहरू गर्लान् होइन, मूर्ख भन्लान् होइन।
माझीहरू हाँसिरहेका छन्,
तर त्यो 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 माछा, त्यो जतिवटा माछा त्यो बच्चाले फालेको छ नि, त्यो माछालाई चाहिँ फरक पर्छ,
फरक पर्छ, ऊ जोगियो नि त। हो, अब जो जोगिन्छ उसलाई थाहा हुन्छ, जसलाई उपचार भएर अथवा तपाईँले भन्नुहुन्छ नि बिरामीलाई चाहिँ एउटा मात्र चाहना हुन्छ बिरामीको कि ऊ तपाईँको सब मुखबाट सुन्न मन लाग्यो, मैले भन्न जानिनँ।
स्वस्थ व्यक्तिको हजारौँ सपना हुन्छन् दाइ होइन, एउटा स्वस्थ व्यक्ति हुन्छ नि त्यसको हजारौँ सपना होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ क्या, रोगबाट मुक्ति क्या।
हो, त्यो वास्तव यो स्लोगन मलाई साह्रै मन छोएको स्लोगन हो तपाईँको, तपाईँले भन्नुभएका कुराहरूमा। तर मान्छेलाई एउटा अहिले इन्स्ट्यान्ट नुडल्सको जमाना छ होइन, तुरुन्तै जे पनि हुनु परेको छ, अहिलेको अहिले यहीँ बसी बसी प्लेनको टिकट काट्नु परेको छ होइन, यहीँ बसी बसी अहिले खाना एकछिन अर्डर गर्दा ढिलो आयो भने वेटरलाई गाली गर्नु परेको छ। मान्छे इन्स्ट्यान्ट जे पनि तुरुन्तै चाहियो, आजको अहिले चाहियो, भोलि चाहियो भन्ने खालको मान्छेको एउटा बानी परेको छ। अनि मैले कतिपय बिरामीहरू देखाएको छु जो चाहिँ आजको भोलि निको होस्, आज मलाई गाह्रो भएर म डाक्टर कर्टकोमा गएको छु, म खाना आजबाट खान थाल्छु, मलाई एक हप्तामै म चङ्गा होस्, त्यो कुराहरू छन् कि त्यो पनि एउटा।
म यस्तो 3 महिनाको मान्छेहरूलाई के भन्छ, म 3 महिना स्वस्थ खाएँ भने अब म आजीवन भनौँ न, अब जुनीभरि म बाँचुन्जेलसम्म अब म जाँड रक्सी चुरोट सब खान पाइयो।
3 महिनापछि
3 महिना त म हेल्दी खान्छु नि त, म 3 महिना स्वस्थ खान्छु होइन। अब कति कति महिना लगानी गर्ने मान्छेले आफ्नो शरीरमा, म हजुरलाई एउटा त्यो भन्नुभन्दा एउटा दृष्टान्त दिन चाहन्छु हजुरलाई।
एउटा मान्छे क्या, एउटा गरिब मान्छे बाटोमा, त्यो मगन्ते भनौँ होइन, एकदमै झिङ्रिङ्ग कपाल भएर, एकदमै फोहोरी, नङ ठुल्ठुलो भएको होइन, अनि ननुहाएको हुनाले फोहोरी पनि थियो, लुगा पनि फोहोर थियो उसको होइन, भनौँ न माग्ने मान्छे देख्नु भएको छ नि बाटोमा, त्यो अवस्थामा बसेको थियो। अनि एक दिन एउटा सज्जन व्यक्तिले देखेछन्, उनलाई एकदमै माया लागेको छ होला।
हजुर।
अनि उनले त्यो व्यक्तिलाई लगेछन्, यहाँ भाइ यहाँ आइज भनेर सिकाएछन्। तैँले यसरी मेहनत मजदुरी गरिस् भने पैसा आउँछ भनेर उसलाई लगेर काम गर्न सिकाएछन्।
ओके।
ठेला गाडाहरू सबै किन्दैछन्। अनि त्यसपछि तैँले यसरी सामान बोकिस् भने मान्छेको, अनि तैँले चाहिँ पैसा कमाउँछस्, मान्छेले तँलाई पैसा दिन्छ भनेर सिकाएछन्। अनि त्यसपछि त्यो यो पैसा आइसकेपछि तैँले यहाँबाट सामान किन्न मिल्छ, यसरी पकाउनु मिल्छ, सबै सिकाएछन्। ढुङ्गे धारामा लगेर नुहाउनु सिकाइदिएछन्, कपाल सपाल लगेर सबै कसरी स्याम्पूहरू किन्नेदेखि लिएर अनि त्यसपछि कटिङ सटिङ सबै सिकाइदिएछन्। चिटिक्क भएछ त्यो मान्छे होइन। अनि त्यसपछि त्यो सज्जन गएछन्। 3 महिनापछि आउँदाखेरि त्यो मान्छे फेरि त्यही ठाउँमा, त्यही ठाउँमा त्यही अवस्थामा झिङ्रिङ्ग कपाल पारेर नङ ठुलो भएर फोहोरी भएर बसिरहेको थियो क्या।
त्यही ठाउँमा बसिरहेको छ।
अनि मान्छेहरूलाई के लाग्छ भन्दाखेरि 364 दिन चाहिँ म अस्वस्थकर खाना खान्छु, अब एक दिन स्वस्थकर खाना खाएर म स्वस्थ हुन्छु क्या होइन। उसले मान्छेले लगानी हेर्नुहोस्, 3 महिनाको लगानीले उसलाई अब लाइफभरि जुनीभरि चाहिँ उसको शरीर चाहिँ स्वस्थ हुनु पऱ्यो। हेर्नुहोस् है, कस्तो कस्तो मानसिकता के मान्छेको होइन।
स्वस्थ भयो भन्ने सोच्यो। अनि यो एउटा कुरा मैले टक्क यो कुरा मैले जान्न खोजेको, यो जुन सुरुको पिरियडमा म पनि गएको थिएँ, 3 महिना चाहिँ जुन राख्नुहुन्छ नि यहाँले, 3 महिना चाहिँ जुन किसिमको एउटा डाइट प्लान दिनुहुन्छ, 3 महिनाको उपचार पद्धति हुन्छ यहाँको, 3 महिनाको शुल्क लिएर गर्नुहुन्छ, शुल्क नलिँदाखेरि कन्टिन्यू नगर्लान् भन्ने तपाईँको आफ्नो एउटा लजिक छ होइन।
हो नि, हो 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 नि,
अनि शुल्क दिए पो मान्छेले काम गर्छ, मैले पैसा तिरेको छु, मैले पैसा तिरेको छु, अनि मैले गर्नै पर्छ, न त मेरो लगानी खेर जान्छ भन्छ मान्छेको।
उसको लगानी हुनु पऱ्यो। हो नि, हो नि,
सायद सित्तैमा गरिदिएको भए सायद कसैले गर्दैन थियो होला होइन, सित्तै नै गर्नुभएको थियो पहिला।
गरे पनि हो सित्तैमा। हो नि, म हजुरलाई यो कुराहरूसँग जोड्छु अहिले। जुन लगानीको कुरा अब 3 महिनाको उसको होइन, अनि अब ऊ 364 दिन चाहिँ अस्वस्थकर खाना खाने, अनि एक दिन स्वस्थ खाएर अब ऊ जुनीभरि ऊ बाँचुन्जेलसम्म चाहिँ स्वस्थ हुनुपर्ने हुन्छ। अब 3 महिनापछि उसलाई फेरि 3 महिना भइसक्यो, म त कस्तो स्वस्थ खाना खान्छु, आज एउटा जाँड रक्सी चुरोट बजारमा भएका जति पनि रिफाइन्ड प्रशोधित कुरो सबै चाहिँ खान्छु। उसको लगानी भनेको यो अमूल्य शरीरमा चाहिँ 3 महिना, अब त्योभन्दा बढी चाहिँ गर्नु भएन उसले चाहिँ, किन भन्दाखेरि यो स्वस्थ शरीर त हुनु भएन होइन, ऊ त बिरामी हुनु पर्यो।
ए हो,
ल हेर्नुहोस् दाइ, जब मान्छेले एउटा म घर बनाउँछु भनेर एउटा परिकल्पना गर्छ नि, अनि त्यो घर बनाउनुभन्दा अगाडि पहिला घर बन्नुभन्दा अगाडिको पूर्वाधारहरू क्या, उसले पढ्छ हाई स्कुलबाट फेरि युनिभर्सिटीमा जान्छ, त्यसपछि जब गर्छ, पैसा कमाउँछ, 20 वर्ष 25 वर्ष त उसले एउटा घर बनाउनुको निमित्त लगानी गरेको हुन्छ आफ्नो जीवन। अनि 20-25 वर्षपछि उसले एउटा घर बनाउने पैसा कमाउँछ, त्यसपछि ऊ घर बनाउँछ। अब ऊ घर बनाएर छोड्छ भोलिपल्ट कि अब त्यो अर्को 20 वर्ष त उसको जीवनको त्यो घरलाई मेन्टेन गर्नुमा लाग्छ, घरमा जालो नपरोस् भनेर बिहान बेलुका उठेर उसले सरसफाइ गर्छ। तर यो जुन हाम्रो शरीर छ यो 3 महिनाले पुग्छ त होइन? हामी कतिसम्म इन्स्ट्यान्ट ग्राटिफिकेसन कि हाम्रो यो जुन जेनेरेसन छ, जुन हाम्रो यो पुस्ता छ होइन, कस्तोसम्म भइसक्यो भन्नुहोस् त। 3 महिनाले पुग्छ। अब म 3 महिना राम्ररी गरिसकेँ, अब म फेरि जे खान्छु फेरि गत्ती छाडा हुँदै जान्छु, मलाई जे जे मन लाग्छ सबै खान्छु, म फेरि चियर्स हान्छु, म त्यही तेलमा तारेको त्यो तेलमा तारेको मासुसँग त्यहाँ सोया सस केचप अजिनोमोटो हालेर म्यारिनेट गरेको मासुसँग जाँड रक्सी भोड्का फेरि खान्छु होइन। भन्नुहोस् त। भन्नुको मतलब उसलाई 3 महिनाले नै पुग्ने रहेछ। त्यसो भए एउटा घर बनाइसकेपछि पनि अर्को 20 वर्ष लाग्ने त्यसलाई जोगाएर राख्नको निमित्त।
हो,
तर यो अमूल्य मानव शरीर छ होइन, जुन जुन भाग्यले हामी पाएको छौँ, हामी भाग्यमानी हो नि त दाइ। आज हजुर र म बसेर कुरा गर्न लाग्छौँ होइन, तर हामी जस्तो कति मान्छेहरू छन् जुन खाटबाट हिँड्न सक्नु हुँदैन, उठ्न सक्नु हुँदैन, बोल्न सक्नु हुँदैन, विभिन्न प्रकारका उनीहरूलाई भनौँ न रोगहरू लागेको छ। हामी त भाग्यमानी छौँ कि बिहान उठेर भुइँमा खुट्टा टेक्न पायौँ, तर भोलि खुट्टा टेक्ने कि नटेक्ने त आफ्नो हातमा छ नि त दाइ,
हो हो।
भन्नुहोस् त। अनि 3 महिना 3 महिना 3 महिना, ए बाबा तपाईँलाई यो खानपान र जीवनशैलीमा गएर के गरेर औषधि घटाउनु मिल्छ, तपाईँको रोग ठिक हुन्छ भने तपाईँ 3 महिना गर्ने कि 30 वर्ष गर्ने
अनि मान्छेहरूमा एउटा मैले भ्रम देखाएको छु कि भातै खान दिनु न तपाईँले,
हो नि? अनि चिटमिल होइन त।
अनि भात खान दिनुहुन्न भनेर भन्नुहुन्छ भन्छ, तर तपाईँले पछि गएर चाहिँ कार्ब्स पनि दिनु हुँदो रहेछ।
सुरुदेखि नै उसले कार्ब्स खाएको छ, उसलाई आइडिया नभएको, पहिलो दिनदेखि कार्ब्स खाएको छ।
ए
दही भने कार्ब्स हो कि होइन?
उसले खाने जति पनि तरकारीहरू छन् त्यो तरकारीमा कार्ब्स छ कि छैन? उसले त सुरुदेखि नै कार्ब्स छ। उसले खाएको आलमोन्डमा कार्बोहाइड्रेट छ कि छैन? उसले खाएको ओखरमा कार्बोहाइड्रेट छ कि छैन? शरीरलाई चाहिने जति नै कार्बोहाइड्रेट खाने हो। पुरा धेरै जसो व्यक्तिहरूलाई थाहा छैन कि शरीरले कति कार्बोहाइड्रेट स्टोर गर्छ भनेर। जसरी हाम्रो कलेजोले ग्लाइकोजेनको रूपमा कार्बलाई स्टोर गर्छ। कलेजोले हजुरको 100देखि 120 ग्राम मात्र कार्ब्स स्टोर गर्छ। अनि तपाईँले 4 थाल खाएर भयो त? तपाईँको जब कलेजोले नै, यदि तपाईँको कलेजोले 500-600 कार्ब स्टोर गर्न सक्ने भए त तपाईँले त 500 खायो भने हुन्थ्यो त। साइन्स अनुसार, तपाईँको अध्ययन अनुसार त तपाईँको कलेजोले 80देखि 120 ग्राम ग्लाइकोजेन मात्र स्टोर गर्न सक्छ है। अब भातकै इतिहास हेर्ने हो भने दाइ म तपाईँलाई सोध्छु कि हामी नेपालीको भातको इतिहास एकदम लामो छ कि हामी पहिलादेखि भात खाँदै आएको हो? हामी नेपालीको भातको इतिहास हेर्नु छक्क पर्नुहुन्छ, केही वर्षको मात्र इतिहास रहेछ। पहिलाको कुरा गर्नुहुन्छ भने भात भन्ने कुरो थिएन दाइ। हाम्रो कल्चरमा मकै, फाडो, सिन्की, गुन्द्रुक होइन, यी कुराहरू चाहिँ हाम्रो कल्चरमा थियो। त्यसपछि आएर हजुरको त्यसपछि जौहरू हुन थाल्यो। खेतीको इतिहास हेर्नुहुन्छ भने एकदम सानो इतिहास छ। अब भातको कुरा गर्नुहुन्छ भने पहिलाका राजा महाराजाले भोज भतेरमा हामीलाई बोलाउँदाखेरि हामी गएर भात खाने हो कि चाख्ने हो क्या?
चाख्ने हो।
हाम्रा पुर्खाले कहिले पनि त्यसरी भात खाएको छैनन्।
भात खानलाई दसैँ आउनु
दसैँ आउनु पर्थ्यो। अब भातको इतिहास हेर्नुहोस् त, अहिले भात खाने देशहरू ध्वस्त भइसक्यो दाइ। मेरो विश्वास लागेन भने तपाईँहरू पढ्नुहोस्, हेर्नुहोस्। अहिले इन्डोनेसियाको अवस्था हेर्नुहोस्, आफ्नै छिमेकी भारतको अवस्था हेर्नुहोस्, मधुमेहको केन्द्रबिन्दु भइसक्यो, डायबिटिज भइसक्यो होइन। जति पनि भात खाने देश उनीहरूको इतिहास हेर्नुहोस् न। अनि मान्छेले कम्पेयर गर्छन् क्या दाइ, कुरा के गर्छन् भन्दाखेरि फलानुले 100 वर्ष भात खायो उसलाई केही पनि भएन। हो, उसले 100 वर्ष भात खायो उसलाई केही पनि भएन, त्यही भएर त उसले खायो त। तर तपाईँलाई चाहिँ 32 वर्षमा 30 वर्षमा किन मधुमेह भइरहेछ त? तपाईँलाई 40 वर्षमा क्यान्सर किन भइरहेछ त? चाइनामा एउटा 100 प्लसको एउटा आइमाई छ, 40-60 वर्षदेखि दिनमा 2 लिटर स्पिरिट खान्छ रक्सी, तर पनि अहिले उसको एलएफटी अर्थात् लिभरको जाँच गर्दाखेरि त्यो पनि नर्मल छ। तपाईँ खानुहोस् त भोलिदेखि 4-5 लिटर स्पिरिट के हुने रहेछ हेरौँ।
2-4 दिनमै गाह्रो हुन्छ नि खाएको दिनै गाह्रो हुन्छ।
है। भन्नुको मतलब आफूलाई अर्कासँग कम्पेयर गरेर भए त। पहिलाका मान्छेले अन्न खान्थे रे, पहिलाका मान्छे अन्न पनि खान्थे, पहिलाका मान्छे बिहानदेखि बेलुकासम्म कोदालो लिएर बारी पनि खन्थे, फिजिकल्ली एक्टिभ पनि हुन्थे। अब तपाईँ चाहिँ अनलाइन सपिङ गर्नुहुन्छ, अनलाइन अर्डर गर्नुहुन्छ, सोफामा बस्नुहुन्छ, खानुहुन्छ र फेरि त्यो अन्न खाइसकेपछि पनि चिनीको चास्नीमा चोबेको रसभरि खानुहुन्छ। पहिलाका मान्छेले त्यही चिनीको चास्नीमा चोबेको रसभरि पनि खान्थे त खाना खाइसकेपछि?
डेजर्ट भन्ने कुरा
डेजर्टको नाममा केही थियो त? मफिन र चिज केक केही थियो त? थिएन नि त। त्यही भएर आफूलाई कम्पेयर गर्नु भएन क्या। इन्स्ट्यान्ट ग्राटिफिकेसन भइसक्यो, 2 महिनामा ठिक हुनुपर्ने, आज चिट मिल रे,
चिट डे भनेर चिट डे।
होइन, चिट डे रे। हेर्नु, किन चिट भन्ने शब्द किन राख्यो? त्यो सही भएर राख्यो हो त?
चिट भन्ने शब्द राम्रो होइन नि।
चिट भनेको चोरे, ठग्ने।
ठग्ने,
उसलाई थाहा छ कि यो गलत छैन, त्यही भएर त यो समाजमा चिट भन्ने शब्द सुरु भयो नि त। आज म चिट गर्छु, फेरि उसले के भन्छ, आज मात्र चिट गर्छु। उसले आज भन्यो त आज चिट गर्छु, अब भोलि उसले साथीको लागि चिट गर्छ, पर्सि श्रीमतीको लागि गर्छ, त्यसपछि निको पर्सि गर्लफ्रेन्डको लागि गर्छ, छोरा पास भयो त्यसको लागि गर्छ होइन, अब छोराछोरी भएछ त्यसको लागि फेरि उसले चिट गर्छ, छोराको भिजा लाग्यो भने चिट गर्छ, 365 दिन चिट हुन्छ फेरि उसको।
सेलिब्रेसनमा चिट गर्छ। चिटलाई त सामान्य वर्डको रूपमा लिन थालियो कि सामान्य शब्द।
हाम्रो समाजमा जुन एउटा यो शब्द छ नि चिट डे भन्छौँ नि, अब चिट डे भन्दा जुन व्यक्तिले चिट गरिराख्नु भएको छ यसलाई राम्रो रूपमा चिट गरेको नराम्रो रूपमा चिट गरे हो? उसलाई थाहा छ कि यो गलत छ, नत्र ऊ 365 दिन नै चिट डे किन मनाउँदैन त?
त्यही त, यो चाहिँ सही कुरा हो।
है?
म अर्को एउटा सानो प्रसङ्गमा आएँ, तपाईँको यो कुराहरू एकदम इन्ट्रेस्टिङ भयो। यो फुडकै कुरामा कतिपय तपाईँका बिरामीहरू जो मेरो सङ्गतमा हुनुहुन्छ, मैले पठाएका साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले को समस्या के भने काठमाडौँमा अब घरमा बस्दाखेरि त काठमाडौँमा प्रायः हुन्छ उनीहरू, घरमा बस्दाखेरि त ल घरमा बनाएर खाइन्छ, मासु पनि ल्याएर खाइएला, अरू चिजहरू त्यसको कुराहरू चाहिँ चिजहरू सबै कुरा खाइएला। त काठमाडौँ बाहिर गएपछि रेस्टुरेन्टमा खानुपर्ने हुन्छ, होटलमा खानुपर्ने हुन्छ, कस्तो गाह्रो हुन्छ। जस्तो अहिले मैले तपाईँलाई सोध्नु, तपाईँ अहिले नेपालगञ्ज आउनु भएको छ, सिद्धार्थको यो सिद्धार्थ होटल सिद्धार्थमा हुनुहुन्छ, अनि तपाईँलाई खाना गाह्रो भयो त?
म सिद्धार्थ, भएन नि। ल हेर्नुहोस्, तपाईँ जुन होटलमा बस्नु भएको छ, जुन रेस्टुरेन्टमा जानु भएको छ, चोइस मात्र हो क्या। त्यहाँ मोमो पनि राखेको छ, मैदामा बनाएको, पिठोमा बनाएको, त्यहाँनिर उस्नेको अन्डा पनि राखेको छ होइन, त्यहाँनिर उस्नेको अन्डा पनि राखेको छ, त्यहाँ दाल पनि राखेको छ, त्यहाँ घिउ पनि छ, त्यहाँ बटर पनि छ।
त्यहाँ घिउ पनि छ, बटर
तपाईँले चुज गर्ने हो नि त, तपाईँलाई के खानु छ भनेर। त्यहाँ जाँड पनि छ, त्यहाँ रक्सी पनि छ, त्यहाँ भोड्का पनि छ, त्यहाँ सितन पनि बनाइदिएको छ तपाईँको लागि है।
हो नि
अब त्यहाँबाट के चुज गर्ने त्यो त हजुरको अधिकार हो।
यस्तो पनि म चाहिँ प्रायः के गर्छु भने, म केही साथीभाइलाई बताउँदा र आफूले गर्दाखेरि म होटेलको अथवा रेस्टुरेन्टमा जाँदाखेरि सेफलाई बोलाउँछु कि त्यसरी गर्न सकियो नि त।
हो नि, होइन, अलिकति रिक्वेस्ट गर्दाखेरि
रिक्वेस्ट गऱ्यो, मलाई यो चिज चाहिँ अम्लेट बनाइदिनुहोस्, तर मलाई तेलमा होइन, मलाई बटरमा बनाइदिनुहोस्, नबनाउनुहोस्, बटरमा बनाइदिनुहोस्।
मलाई यो बजारु तेलमा नबनाइदिनुहोस् है, मलाई घिउमा बनाइदिनुहोस् होइन।
हो, म त्यही भन्छु।
एउटा कुरा हजुरलाई बुझाउन खोजेको, मान्छे हामी त्यति पनि अभद्र छैनौँ कि तपाईँले भनेको कुरा मान्छेले टेर्दै नटेर्ने, तपाईँलाई मान्दै नमान्ने, गन्दै नगर्ने हुँदैन कि।
हो, होइन,
सानोभन्दा सानो ठाउँमा के भने बोइल अन्डा छ त्यहाँ, अनि त्यहाँ बोइल भेजिटेबल्सहरू हुन्छ, गर्दैन त, मलाई अलिकति मिक्स भेजिटेबल बनाइदिनुहोस्, एक कचौरा दाल दिनुहोस् होइन, जसले पनि दिन्छ तपाईँलाई।
हो, मजाले गर्छ। त्यो भोक टार्ने त हो होइन, हो नि, भोक टार्ने मात्र त हो नि। हामीले त्यो खाएर मजाले भनौँ न पार्टी गर्ने त होइन नि त, भोक टार्नुसँग ठुलो कुरा हो।
त्यही त, उसलाई त बहाना मात्र चाहियो हो, म कसरी कहाँनिर गएर फेरि त्यो चिट गरौँ भनेर, कहाँनिर चोपौँ भनेर होइन।
हो, कहाँनिर फेरि ससमा चोपौँ भन्ने। हो,
उसले मासुलाई त्यो सोया ससमा चोप्ने, कोका कोला मिसाउने, उसलाई त बानी भइसकेको छ।
हो
अब उसलाई त्यो कार्ब एडिक्सन यति डेन्जर छ कि त्यो त ब्राउन सुगरभन्दा डेन्जर एडिक्सन हो नि त यो मैदाको एडिक्सन भनेको मान्छेलाई।
हो,
जस्तो म बारम्बार भन्छु नि त, sugar free, sugar free, sugar free. अब उसलाई मैदा खान दिनु भएन भनेर अब उस कहाँतिर लाग्छ भन्दाखेरि सुगर फ्री, कोक नखा भन्दाखेरि कतिर जान्छ, डाइट कोकतिर जान्छ।
त्यो मात्र हो र तपाईँको अहिले मैले देखेको
उसले सुगर फ्रीतिर, उसले जसरी पनि सुगरलाई रिप्लेस स्यासेट पाउँछ, त्यो पहिलादेखि नै हो।
हो सुगर फ्रीको त्यो अहिले त्यो स्यासेटहरू पाउँछ नि, छ।
सबभन्दा इन्ट्रेस्टिङ पार्ट, उसलाई एउटा चिनी बन्द गराउनु भयो, उसलाई चिनीको लत यतिसम्म धेरै छ, अब यति यति हाई छ उसको ब्राउन सुगर लेभलको लत छ कि अब उसले टेबल सुगर छोडेपछि अब सुगरको अल्टरनेटिभ खोज्छ क्या।
हो,
हिरोइन छोडेर अब हिरोइन खान पाइएन, हेरोइन खान पाइएन, अब ब्राउन सुगर खानु पर्यो, क्रिस्टल मिथ खानु पर्यो होइन भने जस्तो हेर्नुहोस् है।
हेरोइन खान।
अब सुगर दिएन भने अब सुगरको अल्टरनेटिभ खोज्छ। मैदाले बनेको सुगर फ्री ट्याब्लेट, मैदा आफैमा सबैभन्दा ठुलो सुगरको एउटा स्रोत हो, चिनीको एउटा स्रोत हो, र मैदाले बनेको कुरो कसरी तपाईँको सुगर फ्री भयो?
त्यो त हो नि, त्यो मात्र हो र मैले अर्को कुरा प्रसङ्गमा यहाँ त जस्तो चुरोट नखा डक्टरले भनेको छ, अब कर्टे चुरोट नखा हुक्का त तान्नुहुन्छ होला नि, त्यो भने जस्तै भयो।
हो नि, अनि उसले निकोटिन टार चाहिँ छोड्न सक्दैन क्या। भन्नुको मतलब भेपहरू जे होस्, उसले जुन त्यो त झन् चुरोटभन्दा बढी टक्सिक हुन्छ क्या, किनकि डिरेक्टली इन्हेल गर्छ क्या मान्छेले।
हुक्का त अनि त्यो भ्यापर टाइपको एउटा आउँछ नि, एउटा भ्यापर भन्छ भ्यापरमा, हुक्का र भ्यापरमा।
लङ हो नि, लङ्ससम्म जाने कुरो भयो नि त। जुनसुकै पनि छातीको डक्टरलाई सोध्नुहोस्, उहाँले तपाईँहरूलाई सल्लाह दिनुहुन्छ है। नजिकमा गएर बुझ्नुहोस्, हेर्नुहोस्, कति डक्टरले तपाईँले बुझाइराख्नु भएको छ, यो नगर्नुहोस्, दम भएको मान्छेले, छातीको रोग भएको मान्छेले, अब चुरोट छोडेको छु, हुक्का तानिरहेको छु, भेप तानिरहेको छु, तपाईँ इरिटेन्टहरू हो नि त तिनीहरू भनेको, डाइरेक्ट तपाईँको लङ्समा उनीहरूसँग के भन्दाखेरि एल्भेलाईहरूमा सिधै जान सक्छ क्या तिनीहरू।
हो हो
भन्नुको मतलब एउटा छोडेर चाहिँ अर्को खोज्ने क्या, मैदाले बनेको कुराहरू सुगर फ्री अब होइन। अब त्यो हामीले बुझ्नै नखोजेपछि कति गाह्रो हुन्छ होइन, बुझ्नै नखोजेपछि चाहिँ कति गाह्रो हुन्छ।
हो,
यो खाना चाहिँ ठिक, त्यो खाना चाहिँ नठिक, सबै खानाको आफ्नो ठाउँ हुन्छ नि त, तपाईँले कसरी त्यो खानालाई लिने भनेर।
त्यो कुरा हो। अनि अब हामी लगभग लगभग कार्यक्रमको एउटा हाम्रो ड्युरेसन छ, यो केही मिठो बात गरौँमा मिठो बात त गऱ्यौँ, केही जानकारीमूलक कुरा पनि गऱ्यौँ, तपाईँसँगका जुन सङ्गत छन् पुराना त्यो कुराहरू पनि गऱ्यौँ र खानाको कुरा पनि गर्छु। तपाईँले केही अर्डर गर्नुभएको छ यहाँ सेफलाई?
मैले अघि सेफलाई भनेको थिएँ, मलाई शुद्ध घिउमा भेजिटेबल्सहरू अथवा माछा मासु अन्डाहरू के छ मलाई नर्मली फ्राई गरिदिनुहोस् भनेको छु मैले।
हो, के बनाउनु भयो होला उहाँले?
के एकदम सजिलो छ।
के बनाउनु भयो होला अब त्यो के?
मैले चाहिँ उहाँ चाहिँ 12 मसला भन्दाखेरि झुक्किनु भयो होइन।
ए ओके,
अनि मैले 12 मसला भनेको हामी जुन 12वटा मसला खडा मसला भनेर युज गर्छौँ, प्रशोधित मसला चाहिँ युज नगरिदिनुहोस् मेरो खानामा है।
मसलालाई पिनेर त्यो मेसिनमा पिनेर न
जसरी तपाईँ सबै युज गर्नुहोस्, हाम्रो पुर्खाले हजारौँ वर्षदेखि खाँदै आएको 12 मसला नबुझ्ने को छ र? जिरा, धनियाँ, लुवाङ, सुकमेल, दालचिनी, मरिच, तेजपत्ता, टिमुर, कालो मरिच, लसुन, अदुवा, बेसार सबै युज गर्नुहोस्, तर बट्टामा भएको चाहिँ युज नगरिदिनुहोस्।
त्यो प्याकेटवाला चाहिँ युज नगर,
प्रशोधित भएको चाहिँ प्याकेटमा भएको यो सोया सस, भिनेगर, केचप यस्तो कुरो चाहिँ नराखिदिनुहोस्। खडा मसला जे छ राखिदिनुहोस् र मलाई घिउमा बनाइदिनु।
त्यसलाई घिउमा बनाइदिनुहोस्।
कति सजिलो छ भन्नलाई।
डर पनि छ मान्छेलाई घिउ खानलाई, मैले देखेको छु,
अब त यो कुरा भन्दा भन्दा पनि होइन, अब त्यो सायद
भन्दा भन्दा आजित भइसक्नु। अब तपाईँको अरू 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 साथीभाइहरूले लिनुभयो इन्टरभ्यू हेरेर पुग्छ त्यसको लागि।
त्यो अब यसको लागि हामीले यहाँ आज त्यो गरेर कहिलेकाहीँ मान्छेले कुरा नबुझेर पनि दुःख पाइने रहेछ त। जसरी हजुरको एउटा कुरा म सेयर गर्छु, हजुरकै हजुर पहिलोचोटि आउँदा 20 वर्ष भइसक्यो म अन्डा खाएकै छैन, मलाई अन्डाको एलर्जी छ होइन है, घाँटी त्यही त तपाईँले त्यो बेलामा अन्डा केले खानुभयो त्यो कुरो मलाई थाहा छैन होइन, तर तपाईँले मलाई के भन्नुभयो, मलाई अन्डाले चाहिँ गाह्रो छ।
हो, मलाई अन्डा खाँदा गाह्रो हुन्थ्यो। हो, गाह्रो हुन्थ्यो मलाई, यहाँ घाँटी छाती पोल्थ्यो, घाँटी हुन्थ्यो।
मैले तपाईँलाई सबै बुझाएँ अन्डाले गाह्रो हुँदैन, अन्डा खानुहोस् भनेर। तपाईँ पहिलोचोटि यो 20 वर्षमा पहिलोचोटि अन्डा खाँदा पनि मलाई फोन आयो है, मलाई फोन आयो अन्डा खाउँ कि नखाउँ भनेर होइन।
हो, घरमा मैले अन्डा उसिनेर राखेको थिएँ, अगाडि मेरो अगाडि अन्डा थियो, त्यसलाई लिनलाई लिउँ कि नलिउँ भइरहेको थियो, मलाई 20 वर्षदेखि लिइरहेको छैन, मलाई फेरि गाह्रो पो हुने, मैले त्यो दिमागमा।
अनि हो।
अनि पहिला अलिकति तपाईँले खानु भन्नु, त्यो फोन गरिसकेपछि तपाईँले खानु के हुँदैन दाइ भन्नु भने अलिकति टोकेँ, एकछिन कुरेँ के हुन्छ कि।
अब अहिले तपाईँ कतिवटा अन्डा खानुहुन्छ दिनमा?
दिनमा नर्मली म 5वटा त खान्छु, मिनिमम खान्छु।
5वटा अन्डा खानुहुन्छ। अहिले तपाईँलाई केही पनि भएको छैन, किन भन्दाखेरि तपाईँले पहिला अन्डा गलत व्यक्तिसँग बसेर, गलत स्थानमा बसेर, गलत वस्तुसँग खानुभएको थियो।
हो,
त्यही भएर त्यो नबुझेर पनि, खानाको बारेमा नबुझेर पनि दुःख पाउँछ। जसरी गुलाब छ नि त, गुलाबको फुलमा मगमग बास्ना आउँछ, टमाटरमा आउँछ? आउँदैन नि।
आउँदैन,
तर तपाईँले गुलाबको फुलको अचार बनाउँछु भन्न पाउनुभयो?
पाइएन। बास्ना सुँघ्न गुलाबमै पुग्नु पर्यो, हो टमाटरै चाहियो।
होइन। अचार खानलाई त टमाटरकै अचार बनाउनु पऱ्यो नि तपाईँले, है कि तपाईँले गुलाबकै त्यसलाई पिनेर त म अचार बनाउँछु भन्न त पाइएन नि।
हो हो हो
त्यो मान्छेहरूले खाना नबुझेर पनि दुःख पाइरहेको हुन्छ कि। अब दिनभरि व्रत बस्यो अनि बेलुका गएर हजुरको सफ्ट ड्रिङ्क, कोल्ड ड्रिङ्क्सबाट सुरु गऱ्यो भने त ग्यास्ट्रिक बल्झिन्छ कि बल्झिन्न?
हो हो खिरबाट
अनि बिहान होइन, अनि झन् त्यो खिरमा त अब खिर पनि बनायो, त्यो चिनी पनि हाल्यो, त्यसमा विभिन्न प्रकारको फेरि अरू कुरा पनि हाल्यो, चिनी पनि 4-5 चम्चा हाल्यो, दुध आफैमा ल्याक्टोजको स्रोत भएको, एउटा चिनी ल्याक्टोज एउटा चिनी हुन्छ। अनि दिनभरि भोको भएको मान्छेले चिनीजन्य कुरो खाएपछि ऊ त ग्यास्ट्रिक हुन्छ कि हुँदैन?
हुन्छ, त्यो त स्योर हुन्छ नि।
त्यो त खानाको बारेमै नबुझेर मान्छेले दुःख पाइरहेका छन् नि,
अब हामी लगभग कार्यक्रमको अन्तिम लगभग आइसक्यौँ। मलाई यहाँ टेक्निकल भाइहरूले इसारा पनि गरिसक्नुभयो। अब हाम्रो गफ कहिले सकिँदैन हेर्नु, तपाईँ हामी अहिले 3 वर्ष भयो गफ गर्न थालेको, 3 वर्ष बढी भयो।
है।
हाम्रो बाहिर इन्फर्मली गफ कति हुन्छ सकिएको छैन, अहिले यहाँ पनि झन् सकिँदैन।
हो नि, हो नि। अब हजुर नै यो लो कार्ब जीवनमा अब तेस्रो वर्षमा प्रवेश गर्नुभएछ।
हजुर हजुर।
म जयादीको कुरा गर्छु होइन, जसो जसले अब चिन्नु भएको छ, यत्रो घुम्नुहुन्छ हजुरसँग, कहिले चिटिङ गर्नुभयो त? किन त?
उसलाई इच्छा छ कि स्वस्थ जीवन बिच्ने।
उनको इच्छा छ नि त। यो 3 महिनाको उनको जीवन होइन कि यो अर्को 30 वर्ष 60 वर्षको जीवन हो नि त।
हो, अर्को जुनी हो त्यो त।
जसरी अर्को त्यो त एउटा पूर्वाधार पो रेडी गरे हामीले तयार बनाएको।
हो
यो 3 महिना त मैले तपाईँलाई बाटो देखाइदिएँ हो नि त कि अर्को 30 वर्ष तपाईँ चाहिँ यसमा बस्नुहोस् भनेर, दुःख नपाउनुहोस् भनेर।
हो हो। मैले तपाईँले भनेको एउटा पहिलो भेटमै जुन क्लिनिकमा आउँदा, पहिलो भेट त क्लिनिकमा आउँदाखेरि पहिलो शब्द मैले जयालाई मेरो मिसेसलाई लिएर आउँदाखेरि तपाईँले ऊ त एकदमै धेरै रोगहरू जिउमा पालेर बसेको थियो होइन, औषधि दिनमा 7वटा 8वटा खान्थ्यो।
हजुर
अनि उसलाई लिएर आउँदाखेरि तपाईँ पनि सँगै गर्नुहोस् भन्नुभयो। अनि म किन गर्नु, म त हेल्दी छु, म त्यो खालको कुरा गरेँ।
हो,
मलाई खालि सानो अल्सर भएको थियो पहिला, एसिडिटी हो, मलाई अलिकति गाह्रो हुन्छ, अन्डा 20 वर्ष भइसक्यो ग्यास्ट्रिकको बिहान बिहान पेन्टोप्राजोल खान्छु ठिक भइहाल्छ नि भने।
20 वर्ष भइसक्यो राष्ट्रिय औषधि खाइरहेको छु,
तपाईँ त्यो पनि नखानुहोस्, तपाईँ हेल्दी लाइफ तपाईँ सँगै जानुहोस्, सँगै हुँदा किचन मिल्छ श्रीमान श्रीमतीको, तपाईँहरू सँगै खाना कोसिस गर्नुहोस् भन्नु, भरेबाट औषधि छोड्नुहोस् तपाईँ नखानुहोस् भनेर तपाईँले भन्नुभयो।
कोसिस गर्नुहोस्, भएन भने औषधि खानुहोस् भने मैले।
तपाईँले एउटा भनेको शब्द मेरो अहिलेसम्म तपाईँलाई याद छ कि छैन? मलाई चाहिँ के भन्नु भने तपाईँ कति वर्ष लाग्नुभयो भने मेरो उमेर बताएँ, अनि उमेर लुकाउँदैछु है किन तपाईँले मलाई अझ जवान बनाइदिनु भएको छ कि मनदेखि नै।
हो नि,
अनि त्यो बेलामा तपाईँ कति यति वर्ष भएँ, यत्रो वर्ष तपाईँले चाख्नुपर्ने, खानुपर्ने वा जिउनु पर्ने सबै कुराहरू गरिसक्नुभयो, खाइसक्नुभयो, सबै कुरा सबै चाखिसक्नुभयो त।
हो हो नि,
अबको लाइफको पहिलो 3 महिना मलाई दिनुहोस्, 3 महिनापछि तपाईँलाई म बिस्तारै बिस्तारै अरू चिज चखाउँदै जान्छु, 3 महिना तपाईँले मलाई दिनुहोस् भन्नु।
हो
3 महिना होइन 1.5 महिनामा तपाईँले मलाई ल तपाईँ अलिकति कार्ब्स राइस तपाईँले हप्तामा 2 पटक यति खानुपर्छ है, तपाईँले खानुहोस्।
हो अनि
अनि त्यसको 3 महिना कटिसकेपछि हप्तामा एकचोटि एउटा आलु तपाईँलाई दिन्छु है। मैले तपाईँले यसरी खोल्दै खोल्दै जानुभयो। अहिले म जब 3-4वटा चिज खान्न, 16 घन्टा मेरो लगभग लगभग पुऱ्याउँछु म, कहिलेकाहीँ 18-20 घन्टा नि पुग्छ, तर मलाई त्यो पहिला जस्तो 2-2 घन्टामा त्यो खाइराख्नु परेन।
हो हो नि, खाइरहनु पर्ने
यो पद्धति तपाईँले सेयर, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
होइन। अब हजुरकै Thank you दाइ। होइन, हजुरकै जुन 20 वर्ष ग्यास्ट्रिकको जुन पीडा जुन कष्ट छ नि, त्यो ग्यास्ट्रिक भएको मान्छेले मात्र बुझ्छ क्या दाइ, त्यो ग्यास्ट्रिकको पीडा र दुःख कस्तो हुन्छ भनेर क्या।
हो हो हो,
अनि तपाईँ अब यत्रो यो 3 वर्ष ग्यास्ट्रिक त भएको छैन हजुरलाई, त थाहा रहेछ कि हजुरलाई कि के थाहा भयो भन्दाखेरि म गलत कुरा खाएको हुनाले मलाई ग्यास्ट्रिक भएको रहेछ।
छैन, हो
अब फेरि भोलिदेखि त्यही कुरा गर्नुहोस् त ग्यास्ट्रिक हुन्छ त
सुरु भइहाल्छ नि, त्यो त हुन्छ डेफिनेटली। अब हामी कार्यक्रम अन्त्यमा आयौँ, तपाईँलाई केही उपहारहरू राखेका छौँ होइन, अनि यो कार्ड छ होइन, अनि यो चाहिँ निल डेभिड सलुनबाट VIP card छ, यसलाई सदुपयोग गर्नु होला कुनै बेला समयमा।
है। Thank you so much, धन्यवाद। कपाल त काट्न मिल्छ नि, कपाल काट्न जानुपर्छ।
म मिल्छ, कपाल काट्न मिल्यो होइन।
Thank you.
त्यसबाहेक तपाईँले यो अर्को एउटा उपहार छ, यो चाहिँ हाम्रो टिलय एउटा ब्रान्ड, नेपाली ब्रान्ड छ।
हजुर
यो ब्रान्डको चाहिँ यो ग्रिन टी लगायतका चियाहरू, जुन तपाईँले ग्रिन टी खानु भन्नुहुन्छ, ग्रिन टीहरू छ सायद यसमा, यो चिया तपाईँलाई मैले उपहार स्वरूप दिएँ
है गए हजुरले यो अरू खान्न भनेरै ल्याउनु भयो भने त म त खुसी भइगएँ होइन है।
होइन। ग्रिन टी अरूलाई पनि दिएको छु मैले, अरू हाम्रो अतिथिहरूलाई पनि दिन्छु।
त thank you so much होइन,
यो सब यहाँलाई thank you very much होइन। हामी गफ फेरि अहिले यो सकेपछि गफ गरौँला। अहिले चाहिँ हामी यहाँ सेफ सरले खाना तयार पारेर, रेडी पारेर उभिराख्नु, लो कार्ब पुरै लो कार्ब।
thank you दाइ। लो कार्ब? है?
तपाईँले भनेको
म त अलिक एक्साइटेड पनि छु।
अहिले गएर त्यो कुरा लिउँ, होइन?
हजुर, हुन्छ।
हाम्रो लगभग 16 घन्टा फास्टिङ पनि सक्यो क्यार। अहिलेलाई हामी गएर त्यो लिउँ।
Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्न नदिने, नयाँ कपाल उभार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner
KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम, आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
OTT streaming partner Video Pasal. Hospitality partner Siddhartha Hospitality and Business Group. Supported by Digital partner OSR Reality. Production partner DAD Production.